अहिले हामी चाहिँ पछिल्लो समयमा जो परिवर्तित यो सन्दर्भ छ, अहिलेको यो नयाँ परिस्थिति सिर्जना भयो, त्यहाँ चाहिँ के भनेदेखि 23 र 24 गतेका घटनाहरूमा हामी चाहिँ के भन्छ सबै परिचित नै छौँ। त्यसले गर्दाखेरि शिक्षा मन्त्रालय रहेको भवन, सिंहदरबार स्थित शिक्षा मन्त्रालय रहेको भवनमा चाहिँ के भनेदेखि क्षति पुगेको छ र त्यसमा भेहिकलहरू धेरै नै के भनेदेखि जलेर क्षति भएको छ। र त्यसो गर्दाखेरि हामी तत्काल त्यहाँ कार्यालय सञ्चालन गर्न सक्ने स्थिति, अफिसको नियमित सेवा प्रवाह गर्न सक्ने स्थिति रहेन। त्यो नरहेको कारणले गर्दाखेरि हामीले वैकल्पिक काहीँ ठाउँहरू सरकारी संरचनाभित्रै काहीँ कतै रहन्छन् कि भनेर चाहिँ खोज्ने पनि काम भयो आफ्नो तौरबाट र सरकारी तहबाट निर्णयहरू पनि गराउने गर्ने क्रममा पनि हामी चाहिँ यो केशरमहल भनेको चाहिँ साबिकमा शिक्षा मन्त्रालय नै यहाँ रहेको थियो र त्यस पछाडि यो केशरमहलको रिनोभेसनको क्रममा शिक्षा मन्त्रालय चाहिँ बाहिर चाहिँ सिफ्ट भयो र त्यति बेला त सरकारको नीति पनि त्यही थियो कि सिंहदरबारभित्र मन्त्रालयहरू सकेसम्म हटाउने भन्ने नीति अन्तर्गत पनि शिक्षा मन्त्रालय सिंहदरबारभित्र उसले आफ्नो अफिस स्पेस पाएको हो। र अहिले त्यो साबिकमा यो सञ्चालन गरिएको, मन्त्रालय सञ्चालन गरिएको स्पेस जो केशरमहलको भवनमा केही अंश हामीले यहाँ चाहिँ हामीलाई उपलब्ध गराइएको छ। र अहिले तत्काल चाहिँ के भनेदेखि मन्त्रालयका एकदमै दैनिकी अत्यावश्यक चाहिँ कामहरूलाई सञ्चालन गर्नको लागि चाहिँ यहाँको स्पेस जो अहिले उपलब्ध भएको छ यो स्पेस पर्याप्त छ। र यति भएपछि अब हामीले अत्यन्तै अर्जेन्ट कामहरूलाई सञ्चालन गर्न रोकिएन, बाधा छैन। र अब त्यसको अलावा अरू कामहरू अब फुल फ्लेजेड रूपमा सञ्चालन गर्नको लागि त हामीलाई यो स्पेस डेफिनेटली पर्याप्त पनि छैन। यहाँ स्पेसको मात्रै प्रश्न छैन, यहाँ फर्निचरहरूको जुगाड गर्नुपर्नेदेखि लिएर भेहिकलहरूको प्रबन्ध गर्नुपर्नेदेखि लिएर तमाम चाहिँ के भने यहाँ हामीले कार्यालय सञ्चालन गर्नका लागि मिटिङ हलदेखि लिएर विभिन्न प्रकारका चाहिँ स्पेसहरू सुविधाहरू पनि उपलब्ध हुनपर्छ। अन्यथा हामी अब विभिन्न हाम्रा स्टेक होल्डर नै असाध्यै धेरै छन् र विभिन्न निकायसँग चाहिँ हामीले समन्वय गरेर जानुपर्ने भएको हुनाले हामीले समय समयमा बैठकहरू सञ्चालन गरि नै रहनुपर्ने हुन्छ, ठुल्ठुला बैठकहरू। त्यसको लागि स्पेस केही समय अलिकति हामीले अब ती अरू फुल फ्लेजेड रूपमा काम सञ्चालन गर्ने भन्दा पनि अहिले तत्काललाई हाम्रो सेवा प्रवाह सञ्चालनको लागि चाहिँ यो स्पेस पर्याप्त भएर हामीले यसलाई उपयोग गरेका छौँ। अब आगामी दिनमा अरू नीतिगत रूपमा हामी कसरी अगाडि बढ्ने भन्ने चाहिँ पछिल्लो परिस्थितिमा अब सरकारका नयाँ निर्णयहरूलाई आधार बनाउँदै हामी त्यसअनुसार निर्देशित भएर शिक्षाका गतिविधिहरू सञ्चालन गर्ने गरी अवश्य पनि शिक्षा मन्त्रालय अगाडि बढ्ने नै छ।